दुर्घटना न्यूनीकरण र अपराध नियन्त्रण एवं सुरक्षाका लागि प्रदेश ५ का 11 जिल्लामा सीसीटीभी जडान गरिएको छ। 140 सीसीटीभी जडान गर्नुपर्नेमा हालसम्म 105 सीसीटीभी जडान भइसकेको छ। सीसीटीभी जडानका लागि प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 3 करोड बजेट छुट्याएकोमा 2 करोड 59 लाखमा सीसीटीभी खरिद गरिएको थियो।
अपराध नियन्त्रण, अनुसन्धान तथा सवारी दुर्घटना न्यूनीकरणमा प्रयोग भइरहेका परम्परागत तौर तरिकाहरूमा सुधार गर्दै क्रमशः प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने आजको अपरिहार्य आवश्यकता भइसकेको छ।
प्यौठानमा 9वटा, अर्घाखाँचीमा 7, गुल्मीमा 8, पाल्पामा 16, रूपन्देहीमा 18, नवलपरासीमा 18, कपिलवस्तुमा 14, बाँकेमा 15 र प्रदेश नम्बर 5 ट्राफिक कार्यालय अन्तर्गत बुटवलमा 8वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। दाङ, बर्दिया र रुकुममा समेत सीसीटीभी जडान भइरहेको बताइएको छ। सीसीटीभी जडानले यस क्षेत्रको शान्ति सुरक्षा एवं दुर्घटना न्यूनीकरणमा मद्दत पुग्ने व्यवसायीको विश्वास छ।
समग्र रूपमा गुनेगार दोषीमाथि जोसुकै ठुलो होस् सानो होस् र जसले कानुनलाई मिच्ने प्रयास गर्छ त्यो मान्छे यो कैदभित्र रह्यो भने यसले न्याय दिलाउँछ, यो राम्रो पक्ष हो।
जडान गरिएका सबै क्यामेरा नाइट भिजन हुन्। प्रहरीले बढी दुर्घटना हुने क्षेत्र र ट्राफिक व्यवस्थापनमा समस्या हुने स्थानमा पनि सीसीटीभी क्यामेरा जडान गर्ने बताएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।